हिंसात्मक गतिविधिबाट उल्ट्याउने एकमात्र उद्देश्य यसमा अन्तर्निहित छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु भने यस्तो कुरामा हामी सबै सचेत हुन जरुरी छ। यो लोकतन्त्र, यो संविधान त्यसै सिधै प्राप्त भएको आएको होइन। हाम्रा पूर्वजहरूको ठुलो त्याग, ठुलो तपस्या, ठुलो बलिदान भएको छ। हाम्रा पुस्ताको यसमा लगानी छ। हामी त्यसै यहाँ पुगेका छैनौँ, त्यसै गरिमामय सदनमा, त्यसै गरिमामय समितिमा बसेर छलफल गरिराखेका छैनौँ। यसमा पूर्वजहरूको त्याग, तपस्या एकचोटि स्मरण गरौँ। एकचोटि हाम्रो पुस्ताको लगानीलाई फेरि एकपटक राम्ररी गम्भीरतापूर्वक सोचौँ। त्यसरी प्राप्त भएको संविधान, त्यसरी प्राप्त भएको गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, समावेशिता, यसलाई जगेर्ना गर्नु पर्दैन, संरक्षण गर्नु पर्दैन। यसलाई उल्ट्याउने के का भरमा? हिंसात्मक गतिविधिका भरमा, उद्दण्डताका भरमा, अराजकताका भरमा। त्यसकारण म के निवेदन गर्न चाहन्छु भने यो अत्यन्त गम्भीर विषय छ। चर्चाहरू उठ्ने गरेका छन्। सुरक्षा निकायले एक कोणबाट बल प्रयोग गरेन, समयमा नियन्त्रण गरेन भन्ने कुरा उठेका छन्। अर्को कोणबाट संयमता गर्यो, ज्यादा बल प्रयोग भएको भए ज्यादा क्षति हुन्थ्यो भन्ने कुरा उठेका छन्। म के निवेदन गर्न चाहन्छु भने स्थिति कस्तो हुँदो रहेछ भने संयमता अपनाउँदा नियन्त्रण गर्न सकेन भन्ने प्रश्न उठ्ने, बढी ज्यादा बल प्रयोग गर्दा क्षति बढी भयो भन्ने प्रश्न उठ्ने। बडो यस्तो अप्ठ्यारो स्थितिमा सरकार रहन्छ। यस्ता बेलामा हामी सबै पटक पटक कोही सरकारमा छौँ, कोही प्रतिपक्षमा छौँ, हामी लोकतन्त्रको अभ्यास गरिराखेका छौँ। यी विषयहरूलाई पनि गम्भीरतापूर्वक हेर्न जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु। यसरी गरिएको हिंसात्मक गतिविधिलाई विषयान्तर गर्नका लागि, ढाकछोप गर्नका लागि, हामीले ठिक गरेका थियौँ भन्ने जस्टिफाई गर्नका लागि विभिन्न खालका प्रचारहरू गरिएका छन्। यही संविधानका मार्फत हामी मुलुकलाई ठिक ठाउँमा लिएर जाने प्रयत्नमा छौँ, काममा छौँ। त्यसकारण संविधानको रक्षाका निमित्त सरकार पूर्ण रूपले प्रतिबद्ध छ। हामी यसको रक्षा गर्नेछौँ। लोकतान्त्रिक अधिकारको निर्बाध रूपले उपभोग गर्ने कुरामा हामी कुनै बाधा व्यवधान गर्दैनौँ, गर्न चाहँदैनौँ। शान्तिपूर्वक भेला हुने, आफ्ना विचार राख्ने, आलोचना गर्ने, प्रदर्शन गर्ने कुरालाई संविधानले नै अधिकार दिएको छ, त्यसको निर्बाध गर्न पाइनेछ, त्यसमा कुनै बाधा व्यवधान गरिने छैन। तर हिंसात्मक गतिविधि, संविधान फाल्ने च्यात्ने गतिविधि, यो व्यवस्थालाई उल्ट्याउने गतिविधि र निरङ्कुशता थोपर्ने खालका गतिविधिलाई सरकारले हमेसा निस्तेज गर्नेछ। यो हाम्रो पहिलो कर्तव्य हो पनि म भन्ने आग्रह गर्न चाहन्छु। र यस
काठमाडौँको तीन कुनेमा यही चैत 15 गते शुक्रबारको दिन राजावादीहरूले विरोध प्रदर्शनको नाममा घटाएको हिंसात्मक घटनाको भर्सना गर्दै त्यसप्रति राज्य व्यवस्था तथा सुशासन समितिको यो बैठक खेद प्रकट गर्दछ। उक्त घटनामा दोषी उप आवश्यक छानबिन गरी कानुनी कारवाही अगाडि बढाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयलाई यो बैठक निर्देशन गर्दछ। काठमाडौँको तीन कुने र आसपासका स्थानमा अब आइन्दा कुनै पनि प्रकारका सभा, विरोध प्रदर्शन, धरना आदि कार्यक्रम गर्न अनुमति नदिन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालय निर्देशन गर्दछ। चैत 15 गतेको घटना घटेको उक्त घटनाक्रमको सत्य तथ्य छानबिन गरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसमा संलग्न हुने व्यक्तिहरूलाई आवश्यक छानबिन गरी कानुनी कारवाही अघि बढाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालय।
हिंसात्मक गतिविधिबाट उल्ट्याउने एकमात्र उद्देश्य यसमा अन्तर्निहित छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु भने यस्तो कुरामा हामी सबै सचेत हुन जरुरी छ। यो लोकतन्त्र, यो संविधान त्यसै सिधै प्राप्त भएको आएको होइन। हाम्रा पूर्वजहरूको ठुलो त्याग, ठुलो तपस्या, ठुलो बलिदान भएको छ। हाम्रा पुस्ताको यसमा लगानी छ। हामी त्यसै यहाँ पुगेका छैनौँ, त्यसै गरिमामय सदनमा, त्यसै गरिमामय समितिमा बसेर छलफल गरिराखेका छैनौँ। यसमा पूर्वजहरूको त्याग, तपस्या एकचोटि स्मरण गरौँ। एकचोटि हाम्रो पुस्ताको लगानीलाई फेरि एकपटक राम्ररी गम्भीरतापूर्वक सोचौँ। त्यसरी प्राप्त भएको संविधान, त्यसरी प्राप्त भएको गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, समावेशिता, यसलाई जगेर्ना गर्नु पर्दैन, संरक्षण गर्नु पर्दैन। यसलाई उल्ट्याउने के का भरमा?
हिंसात्मक गतिविधिका भरमा, उद्दण्डताका भरमा, अराजकताका भरमा। त्यसकारण म के निवेदन गर्न चाहन्छु भने यो अत्यन्त गम्भीर विषय छ। चर्चाहरू उठ्ने गरेका छन्। सुरक्षा निकायले एक कोणबाट बल प्रयोग गरेन, समयमा नियन्त्रण गरेन भन्ने कुरा उठेका छन्। अर्को कोणबाट संयमता गर्यो, ज्यादा बल प्रयोग भएको भए ज्यादा क्षति हुन्थ्यो भन्ने कुरा उठेका छन्। म के निवेदन गर्न चाहन्छु भने स्थिति कस्तो हुँदो रहेछ भने संयमता अपनाउँदा नियन्त्रण गर्न सकेन भन्ने प्रश्न उठ्ने, बढी ज्यादा बल प्रयोग गर्दा क्षति बढी भयो भन्ने प्रश्न उठ्ने। बडो यस्तो अप्ठ्यारो स्थितिमा सरकार रहन्छ। यस्ता बेलामा हामी सबै पटक पटक कोही सरकारमा छौँ, कोही प्रतिपक्षमा छौँ, हामी लोकतन्त्रको अभ्यास गरिराखेका छौँ। यी विषयहरूलाई पनि गम्भीरतापूर्वक हेर्न जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु। यसरी गरिएको हिंसात्मक गतिविधिलाई विषयान्तर गर्नका लागि, ढाकछोप गर्नका लागि, हामीले ठिक गरेका थियौँ भन्ने जस्टिफाई गर्नका लागि विभिन्न खालका प्रचारहरू गरिएका छन्। यही संविधानका मार्फत हामी मुलुकलाई ठिक ठाउँमा लिएर जाने प्रयत्नमा छौँ, काममा छौँ। त्यसकारण संविधानको रक्षाका निमित्त सरकार पूर्ण रूपले प्रतिबद्ध छ। हामी यसको रक्षा गर्नेछौँ। लोकतान्त्रिक अधिकारको निर्बाध रूपले उपभोग गर्ने कुरामा हामी कुनै बाधा व्यवधान गर्दैनौँ, गर्न चाहँदैनौँ। शान्तिपूर्वक भेला हुने, आफ्ना विचार राख्ने, आलोचना गर्ने, प्रदर्शन गर्ने कुरालाई संविधानले नै अधिकार दिएको छ, त्यसको निर्बाध गर्न पाइनेछ, त्यसमा कुनै बाधा व्यवधान गरिने छैन। तर हिंसात्मक गतिविधि, संविधान फाल्ने च्यात्ने गतिविधि, यो व्यवस्थालाई उल्ट्याउने गतिविधि र निरङ्कुशता थोपर्ने खालका गतिविधिलाई सरकारले हमेसा निस्तेज गर्नेछ। यो हाम्रो पहिलो कर्तव्य हो पनि म भन्ने आग्रह गर्न चाहन्छु। र यस
काठमाडौँको तीनकुनेमा यही चैत 15 गते शुक्रबारको दिन राजावादीहरूले विरोध प्रदर्शनको नाममा घटाएको हिंसात्मक घटनाको भर्सना गर्दै त्यसप्रति राज्य व्यवस्था तथा सुशासन समितिको यो बैठक खेद प्रकट गर्दछ। उक्त घटनामा दोषी उप आवश्यक छानबिन गरी कानुनी कारवाही अगाडि बढाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयलाई यो बैठक निर्देशन गर्दछ। काठमाडौँको तीनकुने र आसपासका स्थानमा अब आइन्दा कुनै पनि प्रकारका सभा, विरोध प्रदर्शन, धरना आदि कार्यक्रम गर्न अनुमति नदिन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालय निर्देशन गर्दछ। चैत 15 गतेको घटना घटेको उक्त घटनाक्रमको सत्य तथ्य छानबिन गरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसमा संलग्न हुने व्यक्तिहरूलाई आवश्यक छानबिन गरी कानुनी कारवाही अघि बढाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालय।